नमस्कार, युट्युब च्यानलमा तपाईलाई स्वागत छ। हामी आज प्रस्तुत गर्दैछौँ प्रतिबन्धमा परेका 10 बलिउड फिल्मको बारेमा। विश्वको सबैभन्दा ठूलो लोकतान्त्रिक मुलुक भारत अनि फिल्म निर्माणको आधारमा बलिउड संसारका ठूलो फिल्म उद्योग र पनि त्यहाँ बन्ने सबै फिल्म दर्शकसम्म पुग्दैनन्। विभिन्न बहानामा फिल्ममाथि अंकुश लगाउन भारतीय फिल्म सेन्सर बोर्ड उद्यत देखिन्छ। खास गरी धर्म, यौन र कश्मीरका सवालमा उठाएका फिल्ममाथि सेन्सर बोर्ड निर्दयी भइदिन्छ। पछिल्लो पटक उड्ता पन्जाबको प्रदर्शन रोक्न बोर्डका पदाधिकारी लागि परेका थिए, तर मुम्बई उच्च अदालतको आदेश पश्चात यो फिल्म तोकिएकै दिन रिलिज भएको छ। अदालतको साथ पाएर उड्ता पन्जाब त रिलिज हुने पायो, तर त्यस्ता कैयौं अभागी फिल्म छन् जुन करोडौं लगानीमा बने पनि सिनेमाघरमा प्रवेशै पाएनन्। कति चाहिँ निश्चित भूभागमा त्यो पनि लामो समयपछि मात्र प्रदर्शन हुन पाए। र कुरा गरौं बोर्डले प्रतिबन्ध लगाएका यस्तै 10 बलिउड फिल्मको बारेमा। पहिलो हो किस्सा कुर्सीका, सन् 1977। तत्कालीन भारतीय संसदका सदस्य अमृत नहता निर्देशित यस फिल्ममा भ्रष्ट र स्वार्थी नेतामाथि व्यङ्ग्य गरिएको छ। खासमा यो इन्दिरा गान्धी र सञ्जय गान्धीमाथिको प्रहार रहेको थियो। यसको फिल्मको मास्टर कपी नै गान्धी परिवारका समर्थकले जलाएका थिए। त्यस्तै दोस्रो हो फायर, 1996। दीपा मेहता निर्देशित फायर हिन्दू परिवारका दुई बुहारीको समलिङ्गी सम्बन्धको कथा हो। यसअगाडि लेस्बियन सम्बन्धले मूलधारका हिन्दी फिल्ममा प्रवेश पाएको थिएन। फरक विषयवस्तु र कलात्मक प्रस्तुतिका कारण यसले विश्वभर सकारात्मक समीक्षा बटुल्यो, तर भारतमै प्रदर्शन भने हुन पाएन। शिवसेना लगायतका हिन्दू अतिवादी संगठनले निर्देशक दीपासहित अभिनेत्रीद्वय शबाना आजमी र नन्दिता दासलाई मार्ने धम्की दिएपछि सेन्सर बोर्डले प्रतिबन्ध लगाएको थियो। तेस्रो हो कामसूत्र, अ टेल अफ लभ, 1996। उर्दू लेखिका बाजिदा तमुसुपको कथामा उत्तरायणमा आधारित यस फिल्मलाई मीरा नायरले निर्देशन गरेकी हुन्। फिल्ममा 16औं शताब्दीमा भारतीय समाजलाई विद्यमान वर्गीय विभेदलाई चित्रण गरिएको छ। स्वदेशी दर्शकको लागि अनैतिक र अश्लील हुने कारण देखाएर सेन्सर बोर्डले प्रदर्शनको अनुमति नदिएको हो। चौथो हो 5, 2001मा। अनुराग कश्यप निर्देशित क्राइम थ्रिलर 5 80को दशकमा पुणेमा भएको एक सिरियल मर्डरमा आधारित रहेको छ, तर यो फिल्म कहिल्यै सार्वजनिक हुन पाएन। सेन्सर बोर्डले लागु पदार्थ दुर्व्यसन र खराब भएकाले रिलिजको लागि योग्य नभएको कठोर निर्णय गरेको थियो। पछि बोर्डले दर्जनौं दृश्य काटेर प्रदर्शनको अनुमति त दियो, तर निर्माताले हलमा चलाउन मानेनन्। यद्यपि सन् 2010मा यसको ओरिजिनल कपी अनलाइनमा लिक भयो। नम्बर 5, गुलाबी ऐना, 2003। भारतीय समाजमा दबाएर राखिएको ट्रान्सजेन्डर सेक्सको यथार्थलाई पर्दामा उतारेको यो फिल्मलाई श्रीधर रंगायनले निर्देशन गरेका हुन्। खासमा यो दुई गे अर्थात् पुरुष समलिङ्गीको कारुणिक सम्बन्धको फेहरिस्त हो। यद्यपि भारतीय पुरुष समलिङ्गी अभियन्ता अशोक कविले फिल्मलाई यस्तो आश्चर्य र जुन यसअगाडि बाहिर आएको थिएन भनेर फिल्मको खुलेर प्रशंसा गरेका थिए। नम्बर 6, हवा आने दे, 2003। फ्रान्स र भारतको संयुक्त लगानीमा बनेको फिल्म हो हवा आने दे। निर्देशक हुन् पर्थो सेन गुप्ता। दुई असल मित्र मार्फत भारत र पाकिस्तानको सम्बन्ध र शत्रुतालाई मार्मिक शैलीमा देखाइएको यो फिल्म बर्लिन फिल्म फेस्टिभलमा प्रिमियर भएको थियो। अन्य दर्जनौं अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा प्रदर्शन भए पनि अवार्ड जित्यो, तर भारतमै भने कहिल्यै रिलिज हुन पाएन। नम्बर 7, ब्ल्याक फ्राइडे, 2007। अनुराग कश्यपको अर्को फिल्म ब्ल्याक फ्राइडे पनि प्रतिबन्धको शिकार भयो। यो हुसेन जैदीको Black Friday the true story of Bombay ब्लास्टको adaptation हो। यसको प्रदर्शन अनुमति रोक्न मुम्बई उच्च अदालतले स्टे अर्डर जारी गरेको थियो। तैपनि अनुराग र उनको टिम फिल्म रिलिजको लागि निकै रस्साकसी गरिरहे। फिल्म रिलिजै नहुने खतरा बढेको थियो। 3 वर्षपछि हलमा त लाग्यो, जतिबेला यसको चाम हराइसकेको थियो। नम्बर 8, प्रजानिया। सन् 2002 को गुजरातको साम्प्रदायिक दङ्गामा 10 वर्षीय बालक अजहर मोदी बेपत्ता भएका थिए। उनलाई खोज्न अजहरको परिवारले लामो सङ्घर्ष गर्यो। यही कथालाई प्रजानियामा ढालेका थिए निर्देशक राहुल ढोलकियाले। तर विडम्बना कस्तो भइदियो भने दङ्गा भड्कने डरले गुजरातका कुनै हलले प्रजानिया रिलिज गर्न मानेनन्। फिल्मले गुजरातका जनताको आत्मसम्मानमा ठेस पुर्याउने जिकिर गरियो। नम्बर 9, अनफ्रिडम, 2015।
न्युयोर्कमा एक कट्टर मुस्लिमले उदार मुस्लिमलाई मार्ने नियतले र नयाँ दिल्लीमा एउटा लेस्बियनले माया गर्ने नियतले आफ्नो बायोसेक्सुअल प्रेमीलाई अपहरण गर्दछन्। फरक उद्देश्य राखिएर गरिएका यी अपहरण राज अमित कुमार निर्देशित अनफ्रिडमको मुख्य कथा हो। किनभने धर्म र समलिङ्गी सेक्समाथि सेन्सर बोर्ड कठोर छ भन्ने फायर, कामासूत्र जस्ता फिल्मबाट नजिर बनिसकेको थियो। अन्तत बोर्डले अनुमति नदिएपछि फिल्म भारतमा प्रदर्शन हुन पाएन। प्रदर्शन अनुमतिको माग गर्दै निर्देशकले सञ्चार मन्त्रालयमा निवेदन त दिए, तर मन्त्रालयले सेन्सर बोर्डकै निर्णयलाई सदर गरिदियो। त्यसैले युट्युब रिलिजबाट फिल्म युनिटले चित्त बुझाउनु पर्यो। यद्यपि यसको सार्वजनिक प्रदर्शनको लागि निर्देशक अझै सङ्घर्षरत रहेका छन्। नम्बर 10, मै हुँ रजनीकान्त, 2015। एक दुष्ट तथा हास्यास्पद कन्ट्र्याक्ट किलरको कथा हो मै हुँ रजनीकान्त। यो कमेडी फिल्मलाई फैसल शेफले निर्देशन गरेका हुन्। प्रदर्शनको मिति नजिकै गर्दा दक्षिण भारतीय सुपरस्टार मद्रास उच्च अदालत पुगे र फिल्मले आफ्नो छवि धुमिल्याएकाले प्रदर्शन रोक्न आग्रह गरे। फिल्म युनिटले रजनीकान्तको आरोप नकार्यो, तैपनि अदालत सुपरस्टारकै पक्षमा उभियो। दक्षिण भारतमा फिल्म विरुद्ध नाराबाजी नै भयो। फिल्म चल्नै नपाउने स्थिति सिर्जना भएपछि निर्देशक नाम परिवर्तन गर्न बाध्य भए। मयु पार्ट टाइम किलरको नाममा यो फिल्म उत्तर भारतमा त प्रदर्शन भयो, तर दक्षिण भारतमा प्रवेशै पाएन।